बाबा छोरी अझ टाइम निकालेर यसो आएको है। छैन त नि अहिले त यहाँ माथि खाने स्टलहरू मात्रै छ, प्रोग्राम चाहिँ भएको रहेछ होइन। त्यो मभन्दा ठुलो भइसक्यो, म यतिको अग्लो भइसक्यो, बुढी भइसक्यो होइन। पुरै गाडीहरू मात्रै छ। यहाँ चाहिँ टिकट काट्ने घर हो। यहाँको स्थानीयलाई चाहिँ टिकट पर्दैन। हेर आमामा, घुम्नु मान्छेहरू त धेरै नै आउनुभएको छ।
कस्तो राम्रो गर्ने
सुनखारी फुल पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले है। नजिकबाट देखाइदिन्छु ल, कस्तो राम्रो क्या
रातो होइन र यो फुलले त उसै त होइन र।
है। आमा, यहीँ फुलै फुल छ। बाइक र स्कुटीको लाइन छ क्या यहाँ चाहिँ पार्किङ। यहाँदेखि उता जानुपर्छ चम्फुला जान चाहिँ होइन। अब हामी चाे?लुङ पार्क प्रवेश गरिसकेको छौँ। आज वरिष्ठ कविता वाचक कविहरू आउनुभएको छ होइन। थोरै जुम गर्छु म, नजिकैबाट हेरौँ है। यहाँ घोडामा पनि मजा लिइराखेको छ क्या पर्यटकहरूले। कति रुपियाँ तिर्नुपर्छ घोडामा?
100 रुपियाँ।
100। कति फन्का?
वान राउन्डको।
वान राउन्ड मात्रै हो। तिमीहरू चढेको अस्ति?
जिल्ला चढ्न।
मम्मीको स्कुल परदेखि पहेँलो कलरले पेन्टिङ भएको छ अहिले चाहिँ। यहाँनिर गुराँस 4-5 थुङ्गा छ है, कति राम्रो देखिरहेछ। अब यो यतातिर चाहिँ गुराँस लगभग सिद्धिसकेको छ है। तिनजुरेतिर चाहिँ टन्नै फुलिरहेको छ। आज हामी कविता सुन्न जाँदैछौँ। वरिष्ठ कविज्यूहरूको कवि सुन्नुपर्ने छ हामीले। यहाँ तल पोखरी पनि देख्न सक्नुहुन्छ है।
तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका स्थित ऐतिहासिक सांस्कृतिक पर्यटकीय स्थल चाे?लुङ पार्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। लालीगुराँस नगरपालिका स्थित यस चाे?लुङ पार्कमा लालीगुराँस महोत्सव 2083 मिति 2083 साल वैशाख 10 गतेदेखि 14 गतेसम्म हुने 10 गते उद्घाटन भएर यो अर्ग्यानिक सांस्कृतिक महोत्सवमा हामी उपस्थित भएका छौँ र सांस्कृतिक लालीगुराँस महोत्सव अन्तर्गत आज दोस्रो संस्करण अन्तर्गतको चाे?लुङ साहित्यिक गोष्ठी कविता वाचन कार्यक्रम रहेको छ। र अब केही क्षणमै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लागिरहेको छ। हामी मानव जातिहरू जन्मिँदा यस पृथ्वी, यो धरती, यो माटोमा जन्मिएर अन्त्येष्टि पनि यही पृथ्वी माटोमा रहनुपर्ने एउटा शाश्वत सत्यलाई नकार्न सकिँदैन भन्ने उद्देश्यले यो अर्ग्यानिक, यो मानिसको जन्मदेखि मृत्यु लगायत मानिस लगायत यस धरतीमा रहेका सबै प्राणी जीवजन्तुहरूको चाहिँ आफ्नो जीवनयापन, वातावरण, पर्यावरण लगायत विविध विषयलाई समेटेर यो लालीगुराँस महोत्सव 2083 आयोजना गरिएको हो। र हाम्रो दोस्रो संस्करण कविता वाचन कार्यक्रम हुनुभन्दा अगाडि छोटकरीमा हामी औपचारिक रूपमा कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छौँ। र यो आजको लालीगुराँस महोत्सव दोस्रो संस्करण चाे?लुङ साहित्यिक गोष्ठी अथवा कविता वाचन दोस्रो संस्करण आज तेस्रो दिनको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन लालीगुराँस नगरपालिकाका नगर प्रमुख मुन्दुङविद संस्कृतिविद आदरणीय अर्जुन मावाङज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षताको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रसिद्ध व्यक्तित्व, निर्देशक तथा कवि उपेन्द्र सुब्बाज्यूलाई यस आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहण गरिदिनु हुन लालीगुराँस नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी वन्दना राईज्यूको आगमन हुँदैछ। उहाँ अन्धवे बाटोमा आउँदै हुनुहुन्छ र विशेष अतिथि उपस्थित भएपछि हामी आसन ग्रहण गराउने प्रण गर्दछौँ। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय तेह्रथुमका प्रमुख बद्री प्रसाद शाह सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आज उपस्थित यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर यस ऐतिहासिक सांस्कृतिक स्थल चाे?लुङ पार्कमा उपस्थित दिइरहनुहुने, हाम्रो कार्यक्रमको निमन्त्रणालाई गरेर उपस्थित दिनुहुने सम्पूर्ण कविज्यूहरूलाई आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस स्थलमा विभिन्न ठाउँबाट आन्तरिक अथवा बाह्य, स्वदेशी तथा विदेशी सम्पूर्ण आम पर्यटक महानुभावहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पत्रकारज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हाम्रो यो सुदूर पूर्वमा सुदूरपश्चिमका एकजना जेन्जी पुस्ताका कवि पनि हुनुहुन्छ, उहाँको पनि सिर्जना सुन्नेछौँ। म विलम्ब नगरी आजको यो चाे?लुङ साहित्यिक उत्सव दोस्रो संस्करणको म ढोका खोल्न गइरहेको छु। तसर्थ म पहिलो प्राथमिकता यहीँको गृह जिल्लाको सर्जकलाई दिने म निचोड्न पुगेको छु र म विलम्ब नगरी तेह्रथुमका एकदमै चर्चित सर्जक सुषमा दाहालजीलाई आफ्नो सिर्जना वाचन गरिदिने मैले अनुमति गरेँ र कृपया आफ्नो भूमिकाहरू नबाँधिकन सिधै सिर्जना वाचन गरिदिने विनम्र अनुरोध गरेँ।
धन्यवाद कविज्यू। म एकमुष्ट सबै मेरा आदरणीय सर्जकहरूलाई नमन गर्छु र सम्बोधन नगरिकनै म कवितातर्फै जान्छु। मौसमले त्यस्तै च्यालेन्ज गरिरहेको छ। म सुषमा दाहाल। मैले वाचन गर्ने कविताको नाउँ छ खरानीबाट उठ्दै गर्दा। मेरो कविता यसरी सुरु हुन्छ। निभेको आगोको छेउमा अझै तातो मरेको छैन, ध्वस्त सपनाको भग्नावशेष बीच बाँचिरहेछ बिउको मौन प्रतीक्षा। अन्धकारले ढाके पनि अन्तरभित्र कतै उज्यालो टल्किन्छ, अस्तित्वको पहिलो धड्कन सुनिन्छ। हावामा उडेको विश्वास समेटेर आश्वासनले भरिएका छन् अझै हातहरू। पसिनाले लेखिएको इतिहास कागजका अक्षरभन्दा बलियो हुन्छ। हारेको समयले पनि बाँच्न सिकाएको पाठ बोक्छ र भोलि बनाउने साहस जगाउँछ। टुटेका स्वरहरू मिलेर नयाँ लय खोज्न थाल्छन्। मौन सडकहरूमा पाइलाको अर्थ बढ्दै जान्छ। हराएको पहिचान आफ्नै छायासँग संवाद गर्छ र अझै म छु भन्ने अनुभूति पलाउँछ। धुवाले ढाकेको आकाशमुनि आँखा झिम्क्याउनै नसक्ने पीडा छ, तर आँसुका थोपाले घेरिदिन्छ। कहिलेकाहीँ भत्किएको भरोसामा पनि नयाँ इँटा राख्ने हात जन्मिन्छ र अस्तित्व पुनः उभिन थाल्छ। रित्तिएको गाउँ, भिडभाड सहर बीचमा अडिएको पहिचान, परदेशी सपनाहरूको उज्यालो घरको आँगन खोज्दै फर्किन्छ। स्मृतिको छेडमा भूमि फेरि बोल्न थाल्छ, तिमी यहाँकै हौ। खरानीभित्र लुकेको अङ्गार धैर्यले बचाइराखेको आशा हो। दबिएको आवाज एक दिन गर्जन बन्छ, आशाको रेखा कोरिँदै जान्छ, समय आफै परिवर्तनको संवाहक बन्छ। खरानीबाट उठ्दै गर्दा देश मात्रै होइन, चेतना उठ्छ। पहिचान हराएको भिडमा आफ्नो अस्तित्व उज्यालिन्छ। आशा अब शब्द होइन, जीवनको धड्कन बनेर नयाँ नेपालको आत्मा बोल्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद तेह्रथुमकी स्रष्टा सुषमा दाहालज्यूलाई।